So hello guys, this is Enigmatic here and welcome back to my new video again. So आज चाहिँ फर्स्ट अफ फर्स्ट म हल्का इन्कन्सिस्टेन्ट भएको के भन्छ कारण चाहिँ होइन र, मेरो फाइनल एक्जाम चलिरहेछ र मलाई हल्का हुन्छ नि टाइमै म्यानेज गर्न सकिरहेको छुइनँ होइन र। सो त्यही भएर I like मैले 2-3 दिन भइसक्यो भिडियो नहालेको होइन र। एन्ड अब आजको भिडियोको टपिक कुरा गर्नु पर्दाखेरि आजको भिडियोको टपिक एकदमै सिम्पल एन्ड एकदमै हुन्छ नि इजी टु अन्डरस्ट्यान्ड छ होइन र, किनभने आजको टपिक हाम्रो ह्याप्पिनेसको बारे छ। अब म मेरो साथीको स्टोरीबाट भन्न चाहन्छु होइन र आजको भिडियोलाई होइन र। सो मेरो एकजना साथी छ होइन र, अब बेन्च पार्टनर, क्लास पार्टनर र बच्चा बेलादेखिको साथी भन्दाखेरि पनि त्यसलाई भन्दा हुन्छ होइन र। एन्ड अब प्रब्लम त सबैको लाइफमा हुन्छ होइन र, प्रब्लम्सहरू सबैको लाइफमा हुन्छ, तर he never complains about it के, लाइक हुन्छ नि यो प्रब्लम छ त्यो प्रब्लम छ भनेर he doesn't complain about those things के। अब उसको लाइफमा के भइरहेछ he doesn't complain about it, okay let it be भनेर त्यो छोडिदिन्छ। अनि अर्को कुरा के बुझ्यो भन्दाखेरि ऊ सानो सानो कुरामा ह्याप्पी हुने गर्छ क्या, लाइक लाइफमा केही एचिभ गर्यो भने ठुलो होस् या सानो होस्, ऊ सानो सानो कुरामा पनि ह्याप्पिनेस खोज्छ। लाइक ढुङ्गाले एउटा के भन्छ बोतललाई हानेर झाऱ्यो भने पनि he would be very happy for that achievement. अब उसको अर्को एउटा पनि स्पेसियालिटी छ होइन र, त्यो के भन्दाखेरि उसलाई काम गर्न मन लाग्छ। I mean काम गर्नु भन्दाखेरि अब त्यो 9 to 5 गरेर त्यस्तो हार्डवर्किङ त्यस्तो होइन, उसलाई आर्ट ए म इक्जाम्पलबाट भन्छु, यो उसको टिपिकल गोल त होइन, तर पनि म एउटा इक्जाम्पलबाट भन्छु होइन र उसकैबाट। अब जब उसलाई आर्टिस्ट बन्न मन छ भनेर उसलाई आर्ट गर्न मन लाग्छ मेनली। अब आर्टबाट के बेनिफिट आउँछ, आर्टबाट के होला त्यो केही हेर्दैन, ऊ जस्ट ड्रइङ गर्न थाल्छ। सच एज ऊ जिम जाँदाखेरि होइन, जिम चाहिँ रियल स्टोरी हो होइन र, जिम जाँदाखेरि उसलाई जिमबाट हुने बेनिफिट्सहरू, जिमबाट बडी बिल्ड हुन्छ त्यस्तोको केही मतलब छैन उसलाई। उसलाई जस्ट जिम जान मन लाग्छ र ऊ त्यसैमा खुसी छ। So the point of thing is, the point of story is, अब जब पनि तिमीले एउटा कुनै पनि कुराहरू गर्छौ त्यतिखेर तिम्रो एउटा माइन्डमा अब्सेसन हुनुपर्छ कि त्यो कुरामा एचिभ गर्छु भनेर होइन। सच एज उसको जिममा जान ह्याबिट भइसक्यो अहिले। अब एनिमे क्यारेक्टर्सहरूको नाम लिनु पर्दाखेरि, एनिमे क्यारेक्टर्सहरूकोबाट इक्जाम्पल लिनु पर्दाखेरि नारुतो हेर, नारुतोको कुरा गर्नु पर्दाखेरि उसलाई बच्चा बेलादेखि होकागे बन्नु मन थियो र उसले उसको अब्सेसनलाई लिएर होइन र, लाइक ऊ लिटरली उसलाई मतलब छैन होकागे बनेर उसले पैसा कमाउन सक्छ, उसले यो यो कामहरू गर्न सक्छ, he doesn't care about not benefits होइन र। उसलाई डिसएडभान्टेजहरूको बारेमा पनि मतलब छैन, उसलाई एडभान्टेजहरूको बारेमा पनि मतलब छैन। The main thing is उसलाई होकागे बन्न मन छ and that is the thing with his life र त्यो एचिभ गर्नलाई उसले ज्यान छर्छ होइन र। सो लुफीको कुरा गरौँ, लुफीको पनि त्यस्तै छ, पाइरेट किङ बन्ने, he doesn't care about nothing, उसलाई जस्ट पाइरेट किङ बन्नमा इन्ट्रेस्टेड छ होइन। त्यस्तै गरी यो जब तिमी बाँच्छौ होइन त्यतिखेर तिम्रो एउटा पोइन्ट अफ हुन्छ नि एउटा गोल हुनुपर्छ। सच एज मेरोमा अहिले होइन र, मेरोमा अहिले युट्युबमा लाइक लिटरली हुन्छ नि युट्युबमा फेमस त के भनौँ, I want to make people aware होइन र, मलाई मान्छेहरूलाई मोर अवेर गर्नु मन छ र म यही अब्सेसनलाई लिएर भोलि पर्सिसम्म पनि बाँच्छु होइन र। मेरो आजको अब्सेसन भोलि सकिँदैन, यो कुनै के भन्छ एट्र्याक्सन होइन जसलाई कि 2-3 दिनमा एन्ड हुन्छ। यो मेरो लिटरल अब्सेसन हो माइन्डमा, यो मेरो लिटरली ह्याबिट हो माइन्डमा कि म एक दिन सबै धेरैजना पिपुलहरूलाई इन्फ्लुएन्स जसरी भए पनि गर्छु गर्छु and that is my goal. त्यसै गरी यो त भयो गोल्सको बारेमा। उसँग एउटा मेरो साथीसँग त्यही दुईवटा क्वालिटीले he is like हुन्छ नि उसको सिम्टम्सहरू साइन्सहरू एकदमै सक्सेसफुल बन्ने देखिरहेको छ होइन र। किनभने फर्स्ट अफ फर्स्ट अब्सेसन छ ऊमाथि होइन र, एउटा काम गर्नलाई अब्सेसन छ ऊमाथि, उसले कहिले पनि झ्याउ मान्दैन जब कि त्यो टपिकको बारे कुरा आउँछ होइन र, उसले कहिले पनि झ्याउ मान्दैन। सेकेन्ड the first ऊ सानो सानो कुरामा ह्याप्पी हुन्छ। सच एज मैले अब 5 सब्सक्राइबर मात्र हिट गरेँ अरे, अब मैले होइन उसले युट्युब च्यानल स्टार्ट गरेर 5 सब्सक्राइबर मात्र हिट गर्यो भने पनि he would be really fucking happy to achieve that state. त्यस्तै गरी 10 सब्सक्राइबर मात्र हिट गर्यो भने पनि he would be happy र म पनि जेन्युनली त्यसरी नै ह्याप्पिनेस खोज्न चाहन्छु होइन र। सानो सानो कुराहरूमा सानो सानो थिङ्सहरूलाई होइन र, सानो सानो थिङ्सहरूलाई एउटा के भन्छ लाइफको हुन्छ नि लाइफको पार्ट बन्न दिने र सानो सानो कुराहरूमा एउटा नयाँ नयाँ खुसी खोज्ने होइन र। That is a thing with life. अनि आजको लागि यति नै गरौँ होइन र, आजको लागि यति नै गरौँ, किनकि I really don't have that much kind of words to say, किनभने मैले दुईवटा पोइन्ट अफ भ्यू एकैचोटि भनिदिएँ होइन र। So the first point of view, तिम्रो एउटा माइन्डमा जे त्यसको प्रति अब्सेसन हुनुपर्छ। अब्सेसन भने उसले के फाइदा ल्याउँछ, उसले के बेफाइदा ल्याउँछ त्यो होइन। अब्सेसन भने मलाई त्यो कुरा पाउनु छ, I don't care about the advantages or disadvantages, I want to achieve it भनेपछि I want to achieve it and I will achieve it anyhow. So second of all, सानो सानो कुरामा ह्याप्पिनेस खोज्ने, लाइक हुन्छ नि, तिमी सच एज बिजनेसम्यान बन्न गइरहेछौ अरे होइन र, बिजनेसम्यान बन्न गइरहेछौ भने तिमी हजारको नाफामा, सयको नाफामा पनि खुसी हुन सक्छौ। लिटरली तिमीले लाखौँ करोडौँको डिल गर्छौ भने पनि हजार सयको नाफाबाट पनि खुसी हुन सक्नुपर्छ तिमी। And that is a thing. सानो सानो कुरामा ह्याप्पिनेस खोज्ने होइन र, सानो सानो कुरामा खुसी हुने, that is a thing. And obsession, love the game just for the game, play the game just for the game, don't care about the advantages. त्यो गेम हुन्छ नि पुरा भाइरल भएको छ, त्यही भएर म खेलेको होइन, I want to play that game, so I will play that game. So आजको लागि यति नै गरौँ भनेर, and this is it, and bye bye.